Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियो नयाँ दिनमा। अनि कति साह्रो सास बढेको, के गर्दै हुनुहुन्छ साथीहरू? आशा छ सन्चो आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि अहिले चाहिँ यहाँ माथि जङ्गलतिर जाँदै गरेको क्या, यो के अरे कटुस पाउँछ नि हाम्रोतिर, कटुसको चाहिँ कटुसमा उम्रेको हुन्छ क्या च्याउ। अनि त्यही खोज्नको लागि भनेर हामी चाहिँ जङ्गल जाँदैछौँ। दुईजना छौँ, बुढो अगाडि हिँडिरहनु भएको छ। अनि आजको मेरो भिडियो चाहिँ यसै सम्बन्धी हुनेछ है त। अनि एकदम उकालो छ नि त हो, सास बढेर मोटो भएपछि है। अनि यहाँनिर यहाँबाट चाहिँ हामीले यहाँ बाजेले यस्तो कोपीहरू क्या एकदम राम्रो राम्रोहरू गर्नुहुन्छ क्या। अनि अस्ति हामीले लगेको थियौँ 2-4 किलो होइन। अनि चेन पैसा भएन भएर हामीले नदी गएको थियौँ। अनि त्यही भएर आज चाहिँ दिँदै दिँदै हामी चाहिँ जङ्गलतिर पनि जाने भनेर चाहिँ है जङ्गलतिर पनि जाँदैछौँ होइन। अनि बाजेको घर चाहिँ तल औलमा हो कि, तर पनि यहाँ माथि लेकमा पनि बस्तु पाल्नुहुन्छ क्या। बेलुका चाहिँ तल झर्नुहुन्छ अनि दिउँसो दिउँसो चाहिँ यहाँ आउनुहुन्छ होइन। अनि गाई पनि पाल्नु भएको छ। यहाँ चाहिँ बाजेको कोठ हो। यहाँ चाहिँ आल्चा, यो चाहिँ आरु बखरा भन्छ। फल्या रहेछ। लेकमा पनि
यस्तो दामी हुँदो रहेछ यार।
फल्या छन् रहेछ, पाक्यो। हाम्रो त सबै उक्लिगयो त।
हजुर।
बाजेले बाटो नि टक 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 खन्नु भयो।
लु बाजे गोड्दै गर्नुहोस् ल, एकछिन जङ्गल पुगेर आउनु पर्यो।
अनि बाजे
कटुसको च्याउ पाइन्छ कि भन्दै हिँडेको, च्याउ खाएर मरिन्छ होला। यति दिनमा फेरि आउँछौँ कोपी खानु, कोपी ल्याउन आउँछौँ हामी। काफल पनि रोप्नु भएको रहेछ।
बाजे कडा आया।
ए ल हुन्छ बाजे, होइन अहिले एकछिनमा यही बाटो आउँछौँ। ल बाजे।
त्यो एक्लै वन जङ्गल फाडेर फाडेर होइन खतरा हुनुहुन्छ। च्याउ खोज्न गएको हामी चाहिँ जङ्गलमा, च्याउ चाहिँ पाइला कि पाइँदैन होला। आलु बखरा हाम्रो लेकतिर अहिले चाहिँ यसको सिजन छ, पाकिरहेछ।
लेकमा पनि पाउँदो रहेछ, मजाले हुँदो रहेछ
लेकमा त। हामी चाहिँ जङ्गलतिर छिरिसकेका छौँ गाइज, तर च्याउ चाहिँ देखाएको छैन।
रुखमा यस्तो रुखमा पट्ट उम्रिरहेको हुन्छ नि, तर भने छैन। जङ्गलमा आउँदा चाहिँ एकदम फ्रेस फ्रेस भइन्छ क्या साथीहरू। खुसी लागेर आज हाम्रो के अरे च्याउ खोज्ने पनि यस्तै होला जस्तो छ, घुमघाम मात्रै होइन। यहाँनिर कसको गोरु चरिरहेको छ, यहाँ एउटा छ, यता घन्टी क्यार्ल्याङ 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 गर्दै एउटा ल आयो त बज्दैछ। आइज है, कस्तो राम्रो घाँस हौ यहाँ त जान्छ अरे। यस्तो घन्टी क्यार्ल्याङ क्यार्ल्याङ लगाइदिँदा चाहिँ थाहा हुन्छ होला नि कहाँ चढ्दैछ भनेर। यस्तो पो आइडिया रहेछ त। पहिला हामी बाख्राहरूलाई नि लगाइन्थ्यो नि। ऐ स्या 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 कुद्छ त तर्से पनि। यतिखेर बर्खा लागेको छ साथीहरू, कुहिरो ड्याममै लागेको छ यता। अब त हामी त तल पुछारदेखि सिधा नै आइपुग्यो कि, तर आज च्याउ चाहिँ टिपेको हुँदैन जस्तो छ। पानी पनि पर्ला पर्ला जस्तो सिम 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 आइरहेछ। आज घुमघाम मात्रै हुने भयो। आया कति साह्रो कालो देखिएको। तपाईँको खुट्टाहरू त कम्तै सेतो देखिँदैछ नि त। हाम्रो चाहिँ बडाइमान लेक हो है, यहाँ चाहिँ लेक पर्छ। यता अनुहार देखाउँ, अनुहार देखाउँ।
सानो मुस्ताङ,
सानो मुस्ताङ यहाँ चाहिँ। च्याउ खोज्न आएको, च्याउको चौ पनि रहेन रहेछ। के गर्ने हो र? त्यो त कहाँ कटुस हो र? आइया, अब त फुङसिङ पो छिर्यो, अरू के कुरा त्यस्तै हो छैन। हामी त फुङसिङ मन्दिरतिर पो आइपुग्यो त गाइज। तल सिमसिम आइरहेको थियो पानी, अहिले चाहिँ यहाँ आइपुग्दा चाहिँ निकै बाक्लो आइरहेछ, भिज्ने भिज्ने गरेको। अनि यहाँ चाहिँ अस्ति वैशाखको कति कति थियो, वैशाख कति कति लागेको थियो यहाँ। मेला लागेको थियो यहाँ चाहिँ।
अहिले त यहाँनिर खुल्लै छोडेछ त।
हाम्रो घरदेखि सिधा माथि पर्छ है यहाँ चाहिँ। यस्तो आधी घन्टा लाग्छ यहाँ आइपुग्नु। चाहिँ छिटो हिँड्न त छिटै। घुम्दै घुम्दै यहीँ आइपुग्यो। यहाँ चाहिँ चाउर पोल्ने ठाउँ
जुका हो।
यता बाहिर निस्किनु न। अनि अब चाहिँ भन्ने
के
त्रिशुलको पो यो त।
माथि टिपेर राख्नु।
वैशाखमा मेला लागेको थियो, मैले भिडियो पनि लगाएको थिएँ साथीहरू होइन। च्याट्टै वैशाख 18 गतेदेखि रहेछ लागेको।
हेलो हेलो।
18, 19 गते ठुलो, 20 गते उठेको। अनि यो सल्लाहहरूलाई चाहिँ एकदम खतरा खतरा पेन्टिङ गरेको रहेछ, गरेको थियो, अझै पनि रहेछ है।
राम्रो फुन्सिलिङ, राम्रो फुन्सिलिङ।
अनि अब चाहिँ हामी भने यहाँबाट एक दुईवटा फोटोसोटो यसो टिकटक सिकटक बनाइयो। अनि अब चाहिँ भने यताबाट चाहिँ होइन, हामी यता रोडै रोडबाट घर जाँदैछौँ है त। यो सालै पछि यस्तो राम्रो बनाउँछन् होइन यहाँ चाहिँ। फेरि अर्को साल वैशाखमा लाग्छ पुङसुङ मेला। अनि खाजासाजा लिएर आएको, तर आज चाहिँ हामीले के अरे च्याउ चाहिँ टिपिएन,
भएको टिप्नु
यसो छैन रहेछ तर च्याउ। अनि अब चाहिँ भने यताबाट घर जाने हो। दाँतै कुडेछौँ। आइज। यहाँनिर चाहिँ हिजो अस्तिको वैशाख 19 गते चाहिँ यस्तो खतरा लागेको थियो साथीहरू। यहाँनिर कतिजना त आउनु पनि भयो होला। यहाँ मान्छे छिर्ने ठाउँ थिएन। 19 गते चाहिँ ठुलो लागेको। यो बाटोमा हिँड्ने ठाउँ थिएन है, पाइला टेक्ने ठाउँ थिएन। अनि यहाँनिर मेला त झन् कस्तो खतरा लागेको थियो क्या, सालै पछि लाग्ने गर्छ। अर्को साल आउनु भएको छैन भने आउनु होला साथीहरू। अनि हामी चाहिँ यहाँ छौँ। यता पानी अलिअलि सिमसिम परेको थियो, अहिले रहेको छ। अनि लग्यो।
जे होस् योचोटि
यो चौर हेर्दाखेरि चाहिँ यस्तो छ, तर होइन यस्तो खतरा लाग्छ क्या। यहाँनिर चाहिँ मेला ठुलो छ, पल्लैपट्टिसम्म च्याट्टै च्याट्टै। अनि यता चाहिँ देवी थानतिर जाने, मन्दिरतिर जाने ठाउँ बाटो हो। अब चाहिँ हामी यसो यसो भएर परबाट चाहिँ रोडै रोड घर जान्छौँ। आज चाहिँ फोनमा ब्याट्री पनि सकिन सकिन लागेको छ। अहिले चाहिँ मजाले खुलेको छ है यहाँ चाहिँ। अनि यहाँ चाहिँ सालै पछि भलिबल खेलाउँछन्। 2 साल बुढाले पनि खेलाउनु भयो होइन। के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै राम्रो। 2 साल खेलाइयो, यो साल चाहिँ हामीले खेलिएन, झन् राम्रो।
अनि यस्तो छ। अन्त झारै झार कस्तो यता यहाँबाट चाहिँ निस्किने, यो चाहिँ मेन गेट होइन। अझै पनि राम्रै रहेछ यो गेट चाहिँ। अनि अब चाहिँ हाम्रो हाइवेमा आइपुगियो। यता आइज, यता यता। अब हामी जाने चाहिँ यता। फाइनली साथीहरू, हामी चाहिँ घरतिर आइपुग्न लाग्यो। अनि च्याउ टिप्न भनेर चाहिँ गएको, तर च्याउ चाहिँ भेटिएन। हामी चाहिँ रोडै रोड आएर पनि घरतिर झर्ने सर्टकट बाटो हिँड्दैछौँ। माथि चाहिँ कस्तो कस्तो खतरा हुस्से लागेको थियो भने यहाँ भने चाहिँ एकदम राम्रो राम्रो होइन, घाम लागिरहेको छ आइपुग्दा। हामी चाहिँ अहिले घरतिर आइसकेका छौँ है त। अनि आजको मेरो भ्लगलाई चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। साथीहरू, हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। Bye bye, love you all.